स्याहार दामी फुलेको। हुन्छ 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 दिदी गयौँ ल। के पकाउनु भएको यो चाहिँ?
नमस्ते everyone, welcome to my channel Nuha Vlogs. यो पार्ट 2 लिएर फेरि पनि म हजुरको सामने आएको छु। यो भ्लगमा चाहिँ हामी चाहिँ राजारानी पुगेर बाबाको सन्तानहरू खोजेको भिडियोहरू हालेको छु मैले। हजुरहरूलाई मनपर्छ होला भन्ने आशा राखेको छु। सुरुदेखि अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनु होला। हेर्दै गर्नुहोला।
पुल त छ नि, त्यहाँदेखि पुलबाट अलिक उता चाहिँ देखाउँदै थियो नि, यताबाट धनकुटा चाहिँ यो हो, राजारानी जाने चाहिँ यो हो भनेर देखाउँदै थियो नि त।
होइन र त्यो त कहाँ आउने बाटै छैन।
टाढो पऱ्यो होला। पट्टिबाट जाँदैछौँ, त्यो बाटो चाहिँ धेरै ढिलो खोलिने रहेछ र अर्को बाटो हिँड्दैछौँ अब उकालो।
जान्छ अरे यो
फोर व्हिल हो यो पनि, के हो रोडको कन्स्ट्रक्सन चलिरहेछ अहिले। र त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो यो अर्को बाटो युज गरेर चाहिँ हामीहरू राजारानीतिर लाग्यो। फेरि यो अफ रोड हेरौँ कस्तो छ। हाम्रो साथी बाबाजीले पुऱ्याउँछु भन्दैछ हो। यहाँ दिदीले भन्दैछ मर्माको बाटो भन्दा त यो त कतिको कति राम्रो भन्दैछ। यो हेर्नु डाँडाहरू सट सट निस्केको कति मजाको।
ए दामी रहेछ त।
दामी रहेछ होइन?
कति जानुपर्ने चाहिँ होइन, मैले चाहिँ गाडी पर्खेको के।
अरे बुढा छ अरे होइन माथितिर।
घुम्नु पर्दा चाहिँ हामी यस्तो ठाउँतिर चाहिँ आउनुपर्छ है। तपाईँ नेचुरल ब्युटीहरू देखिन पाइन्छ। यस्ता खाले ठाउँमा हतपत हामीहरूले अपर्च्युनिटी पाउँदैन होइन जानुको लागि। हेरौँ त ल।
त्यही बाटो तल्लै हो, माथिल्लो चाहिँ घर जाने होला।
त्यो दाइले पनि त्यस्तै हाल्छ, यस्तै बाटो हिँड्छ क्या बाइकमा।
हाम्रो चाहिँ आज एडभेन्चर हुँदैछ, एडभेन्चर है एकदम यस्तो बाटोमा है।
बाइकमा हिँड्छ ऊ चाहिँ खालि यही बाटो हिँड्छ क्या।
अनि सिँढीहरू पनि कुदाउँछ कि
कस्तो कस्तो बाटो
साइकलहरू पनि।
गाडी सकिहाल्छ।
अब हाम्रो यो अफ रोड चाहिँ लगभग यो अफ रोडदेखि निस्किन आँटे जस्तो छ है। अब मेन रोडमा पुग्न आँटेछौँ।
हिँडेर गाडी आइसक्यौँ, यहाँ डाँडामा आएको छौँ। यो डाँडामा चाहिँ के छ होला, कस्तो राम्रो जग्गा छ। यस्तो आइसकेको छौँ यहाँ। यहाँ चाहिँ यता मेन रोड कताबाट छ भनेर यहाँ सोधखोज गर्दैछ। अबै यहाँ पनि उयो छ क्या माथि पनि, यो माथि के छ होला है? छैन रहेछ कोही पनि। यहाँ टुप्पोमा चाहिँ के छ होला भनेर पुरा जिज्ञासा भयो मलाई चाहिँ। उल्टा बाटो आइसक्यौँ, फेरि फर्काउनु हुँदैछ गाडी।
सिँढी कहाँ हौ? सिँढीमा गाडी चल्छ।
त्यहाँ चाहिँ मन्दिरहरू जस्तो छ नि दिदी, टुप्पोमा हेर्नु न।
जाउँ सर जाउँ।
उ त्यहाँ झरेर जोडिँदो रहेछ नि त
रहेछ।
मजाले।
ए
राजारानी त यही सिधै है।
यहीँ तल हो अब?
ऊ त्यो
ए हुन्छ, ए मेन रोड यहाँ तल रहेछ त नि।
तल झर्दो रहेछ।
हामी मेन रोड भेट्यो। अब चाहिँ के थियो?
जैतुन पार्कहरू
हजुरहरूलाई कस्तो लाग्दैछ
एकदम खुसी, एकदम राम्रो।
आइपुग्ने बेलामा?
अब आइपुग्यौँ राम्रोसँगले हाम्रो बाबाको जन्मथलो।
बाटो देख्दा चाहिँ झट्टै तर्सिँदो रहेछ दिदी।
बाटो देख्दा चाहिँ तर एकताल चाहिँ तर्सेर झनै फेरि।
बाबाको घर चाहिँ राजारानीदेखि अलिकति टाढा 10 मिनट पर्छ अरे नागी। अब हामी यहाँबाट अब राजारानीदेखि चाहिँ अब नागी जान्छौँ। र यहाँ स्कुल रहेछ, राजारानीको बजार।
डढेलो लगाएको के लगाएको त्यहाँ आगो पुरा लागिरहेको छ त। यहाँ हावा पनि चल्दैछ भने सबैले हेर्दैछ।
के
सोधौँ सर यतातिर खै।
होइन यहाँ सोधौँ न नागी जाने बाटो।
फुलेको च्याम्जु
अब 90 वर्ष पुग्यो त्यही
90 वर्षहरू भयो नि बाबा हुनुहुँदा चाहिँ।
नागीमा त को छ हौ? क्यास नम्बरतिर हो।
खासमा भने यो छबिलाल दाजु दाइको इलायचीको नाम त भाइको नाम टङ्क बहादुर भनेपछि त
यहाँ हामी सोधखोज गर्दैछौँ। यहाँ हजुरको
गाह्रो पो पऱ्यो त यो नाम गर्नुलाई।
राजा रानीमा आएर
बुजुक नाङ्गी
निर्मल
निर्मल लिम्बू,
लिम्बू निर्मल
बाबुको नाम चाहिँ
बाबाको नाम चाहिँ निर्मल लिम्बू।
नन्दमान लिम्बू होइन, तेजबहादुर लिम्बू, छबिलाल लिम्बू। फेरि म फोन गरेर सोध्छु ल। अब मेरो भनेको सबै दाजुभाइ जस्तो लाग्छ होइन।
हजुर बाबा, हजुर
ए निर्मल लिम्बू चाहिँ बाउ हो?
यहाँ आएर जानु
तपाईँको बाबाको नाम त होइन नि?
हो।
मेरो बाबा त
हाम्रो बाबा
हाम्रो, हामी चारजना दिदीबहिनी आएको छौँ।
तपाईँको त अनि पहिले नै कति चेम्जोङहरू तपाईँहरू कतिको नम्बर
चेम्जुङ हो। नम्बर त्यही थाहा छैन र हामी कन्फ्युज हौँ क्या हो, त्यही भएर सोधखोज।
यहाँ आउनुपर्छ नि अस्ति नै। हाम्रो नम्बर भए पो थाहा पाइन्थ्यो क्या।
ए नम्बर हुन्छ?
हाम्रो त वंशावलीमा तपाईँको नम्बर हुन्छ। हामी चाहिँ अब
भाइले चाहिँ कति भन्दै थियो?
यहाँ सुन्नु
हामी हजुर
24 के कुनि के भन्थ्यो
24 त अलिक 14 चाहिँ हो।
14 होला, 14 होला।
14 हामी 14 15 16 भने तपाईँले 14 भने हाम्रो बोजूहरू पर्नुहुन्छ, 15 फुपू पर्नुहुन्छ होइन।
हजुर
हामी 16को दाजुभाइ दिदीबहिनी परिन्छ क्या हाम्रो चाहिँ।
हजुर
फेरि हाम्रो दाजुभाइहरू चाहिँ तपाईँको लगभग 80 वर्ष पछाडि आउनुभएको रहेछ कि यहाँनिर मेरोमा आउनुभएको छ।
यहाँ चाहिँ हामी खोजिँदैछौँ आफ्नो बाबा।
यहाँ सुन्नु न, अन्त बुदुक नागी 24 धनकुटा लेखेको छ क्या। निर्मल लिम्बू चाहिँ बाबाको नि, बाबाको नाम
हजुर
सानोमा भ्याएको
अनि पिताको नाम चाहिँ नन्दमान लिम्बू,
बदमान होला। ए के के छ बदमान?
ए बदमान, बदमान, बदमान। अनि बाजेको नाम तेज कुमार लिम्बू, तेजबहादुर लिम्बू, तेजबहादुर लिम्बू। यो बुदुक नागी, हाम्रो चाहिँ नागी भन्ने अहिले दाइले फोन गरेँ नि,
यतै आउँछ कि नागीमा चाहिँ
हजुर
हाम्रो चाहिँ नागी भन्ने एउटा गाउँ छ चेम्जोङकै।
हजुर
अब हाम्रो चाहिँ सबै दाजुभाइ है त्यहाँ, हाम्रो चेम्जोङहरू बुदुकमै चेम्जोङहरू धेर छ क्या।
अँ
बुदुक नागी भन्ने हाम्रो चाहिँ नागी भन्ने ठाउँ चाहिँ एउटा छ क्या। बुदुक 24 धनकुटा भनेपछि नागी भन्ने छ कि। अनि नागी भन्ने यहाँ मैले दाइलाई सोधेँ त्यो हाम्रो छैन भनेपछि के तपाईँहरू एउटा धनबहादुर हाम्रो चेम्जोङ भनेपछि चाहिँ अब हाम्रो नम्बर वंशावली किताबै छ नि हाम्रो त, यत्रो किताबै
होला 14।
अँ त्यसो वंशावली किताब हुँदो रहेछ नि त है।
छ त हाम्रो त।
अब बाबा चाहिँ सानोमै जानुभयो मिरिक ए दार्जिलिङ होइन, त्यही भएर बाबालाई त्यो उयोहरू चाहिँ थाहा भएन क्या।
त्यही त आसाम गएर मान्छेहरू 50 वर्ष पछाडि आएछ क्या।
अँ होइन, मैले पनि हेरेको थियो युट्युबतिर।
यिनीहरूको दाजुभाइ त थियो, फुपूहरू हुनुहुन्छ।
हजुर
अब तपाईँको नि बुदुकमा चाहिँ के को गरौँ हौ,
हजुर हाम्रो चाहिँ दुईजना फुपूहरू पनि थियो अरे है, तर हामी त म त झन् दिदीलाई थाहा छ होला हौ दिदी,
नाम थाहा भएन है।
फुपू नाम
अनि मिरिक त है त्यहाँदेखि यसो आउनुपर्छ नि त।
म त झन् पछि जन्मेको, थाहै छैन मलाई केही पनि।
तपाईँहरू के बाहिरै हुनुहुन्छ कि मिरिकै हुनुहुन्छ?
हामी मिरिकै।
आम्मामा मिरिक त कहीँ के होइन त हौ।
यस्तो भयो कि होइन बाबा।
यहाँ सिक्किमको मान्छे वर्षैपछि फुटबल खेल्न आउँछ।
हजुर हजुर
अनि तपाईँहरू हाम्रो चेम
होइन, यस्तो भयो नि त भाइ भन्दै है।
होइन होइन ठिकै छ,
के अरे बाबा चाहिँ उता जानुभएको 13 वर्ष उमेरमा जानुभएको अरे उता होइन, सानैमा।
सानैमा उमेर जानु।
अनि के अरे उतै गएर सानै त्यहाँ उहिले अब बोय भर्तीहरू भन्थ्यो अरे नि त आर्मीमा, त्यसमा लगाएर सानैमा आर्मीमा उता लाग्नु भएछ।
ए आर्मी, इन्डियन आर्मी हो
इन्डियन
इन्डियन आर्मी भयो नि
बुवा चाहिँ।
आर्मी हो।
त, इन्डियन आर्मी भयो। अनि उनीहरू कति वर्ष खट्नुभयो है त्यति बेला। अनि त्यति बेला फेरि टक्कै आर्मीबाट आउने बित्तिकै चाहिँ फेरि बाबा यता फेरि अर्को सर्भिसमा जानुभयो, वेस्ट बेङ्गल पुलिस हुनुहुन्थ्यो फेरि। त्यस्तो भएर चाहिँ त्यो पुरा कहानी नै गर्नै
अँ त्यो
त्यही
नपाउने क्या,
छुट्टीमा आउँदै त्यही
त।
छुट्टी कम्ती छुट्टीमा आउनुहुन्थ्यो।
घरमै बितिहाल्ने।
तपाईँहरूको बुवाको नाम चाहिँ निर्मल हो?
हजुर
निर्मल लिम्बू, हजुर निर्मल लिम्बू हुनुहुन्थ्यो।
नै यताको नाम अर्कै थियो कि है।
कहाँ पो अब के पो गरौँ हौ तपाईँलाई
उता राखेको है त्यस्तो
अब यस्तो राम्रो नाम त नहुनु पर्ने निर्मल लिम्बू होइन, अरूको टेकबहादुर कुनेको त्यही त, त्यो समयमा टेकबहादुर के के छ हो,
त्यो समयमा चाहिँ, त्यो समयमा अब तपाईँको चाहिँ पहिले अब जन्मिएको मङ्गल चाहिँ मङ्गलबारे मङ्गलै भन्थ्यो, शुक्रबार शुक्र के के थियो, अहिले त के के
त्यही त न नाम।
है। त्यो यो हाम्रोमा तपाईँ खाना खानुहुन्छ तपाईँहरू यसो अहिले किताबैको।
हुन्छ हुन्छ हुन्छ, खाना खाइहाल्यो हालौँ थालौँ। अब
तपाईँहरू कतिजना?
यहाँ चाहिँ सोधखोज गर्दैछ।
ए 7 जना हो, हामी त 6 जना होला।
हजुर हामी चाहिँ हिँड्दैछौँ अब राजा रानीमा।
राजा रानीको यसमा हिँड्दैछौँ है। ल यहाँ बिचबिचमा
जे होस् एकजना पढ्ने भदैलाई भए पनि भेट्यौँ, खुसी लाग्यो।
जे होस् हामी
अगाडि जानुहुँदैछ हामीलाई एकजना वंशावलीकोलाई भेटेर चाहिँ त्यहाँ सोधपुछको लागि चाहिँ हामीलाई लानुहुँदैछ उहाँले।
वंशावली देखाउन,
अब भदै पर्दो रहेछ हाम्रो नम्बर हुँदो रहेछ होइन, नम्बर ऊबाट चाहिँ हाम्रो भदै पर्दो रहेछ।
वंशावली नम्बर
जाडो चाहिँ तर उयो जतिको रहेछ।
जाडो चाहिँ मिरिकै कृष्णनगर, सेम कृष्णनगर।
कृष्णनगर सेम लागेन, यहाँ झिल भएर यी सेम कृष्णनगरै लाग्यो मिरिकको।
यो पत्ला पत्ला कोटले कामै गरेको छैन, चिसो।
झन्डले नल्याएको नि, बिनी नलिएको भए त जाडोले मर्दैछौँ हामी त। नमिला कहाँ हो? यहीँ हो।
बोलाउनु बाहिर किन बखाउनु पर्ने
उहाँलाई भेट्यौँ रहेछ, अलिकति हेल्प भयो हामीलाई।
होइन, उसले चाहिँ सबै भनिदिन्छ कि।
हजुर हजुर,
यहाँ बस्नु नि, बस्नु बस्नु।
घाम तात्ने अरे बाहिर।
जाडो छ राजामा चाहिँ फेरि हाम्रो त पछि पुसमा जिरो हुन्छ नि फेरि।
सोधिगएको भए चाहिँ होइन, सोधेर चाहिँ धन्न हजुरलाई भेटेर अलिक उयो भयो, हेल्प भयो।
त्यो त होइन, यसो यहाँ आउँदैछ, बस्नु नि।
हुन्छ उभिन्छ, बस चिस बस न।
यहाँ त पारक मासिर होइन, पार्टी बजार त्यसै छ क्या। यहाँ पुस्ता थाहा भएन क्या। 80 वर्ष पछाडि चाहिँ बाबाआमा हुनुहुन्छ, उहाँहरू चाहिँ यसो आउनुभएको रहेछ। अनि यहाँ नजिकमा बस्नु, यहाँनिर जाउँ
हामी चारजना दिदीबहिनीहरू।
उतै बस्दा हुन्छ नि।
होइन, यहाँ आउनुहोस् न, यता अब यहाँ छ कि
2081 होइन, भनेपछि अब 2001-2 तिर जानुभयो भन्ने
हजुर
होइन, अब बाजेको नाम मलाई थाहा रहेछ नि त।
त्यहीँ लेखेको छौँ
बाजेको नामबाट थाहा हुन्छ के।
यस्तो कि बाजेको नामबाट मात्रै थाहा भएन क्या। तेजबहादुर भनेको कसको सन्तान हुन्छ क्या? तिनवटा सन्तान हो नि त हाम्रो, के अरे दिदी एउटा जम्दिँदा अर्कोको
त्यो त यता हाम्रो वंशभित्रको
त्यो त उहाँहरू पनि वंशावली
हाम्रो वंशभित्र नै पर्छ।
होइन हो कि हामी भनेको चाहिँ त्यही त नि, त्यो के अरे तल
गजगन्धाको पऱ्यो कि चन्द्रको पऱ्यो
त्यो चाहिँ अब यहाँ
त्यो चाहिँ हामीलाई थाहा भएको भए ठ्याक्कै त्यो वंशावली फेरि उहाँहरूको एक दुई दिन चाहिँ बस्ने गरी आउनु भनेको फेरि उहाँहरूको अलिकति अप्ठ्यारो छ क्या फेरि।
होइन यो
है तपाईँलाई त खोजी सोधी खोजी गर्दा पत्तो लागिन्छ क्या।
हजुर
तपाईँको अलिकति टाइम भएको भए नि।
होइन, अहिले यो खोजी नै हुँदैछ कि यो पहिले एउटा वंशावली
कि त यहाँ सुन्नु, तपाईँ आउनुभयो होइन, के अरे अब भेना
भइसक्यो। अनि अहिले दोस्रो चाहिँ अहिले यहाँ हुँदैछ, त्यो अहिले सङ्कलन गरेर ल्याउनु भनेर भन्दैछ कि।
ए धापादेखि होइन नजिकै हो यहाँ यो उहाँहरूको यो टिप्नु कि तपाईँहरू त्यसरी आउनु भने नि उहाँले 14 भन्नुभयो कि 15 भन्नुभयो, अघि कसलाई सोध्नुभयो?
त्यसले गर्दाखेरि
बाजेको नाम भनेको तेजबहादुर।
15 भने जस्तो पनि लाग्छ अमितले।
15 भने तपाईँहरू फुपू हाम्रो होइन के हो कसो हो त्यो पनि राम्रो सोधेर सोद्धा थाहा भइहाल्छ।
बाबाको नाम चाहिँ बदमान।
यसरी चाहिँ पत्तो लाग्छ अब उहाँहरू चाहिँ।
बदमान।
हामी एउटा फेरि पात्रो निकाल्दैछौँ कि हाम्रो चेम्जोङले क्या।
ए हजुर।
त्यो पनि अब तपाईँहरूलाई पनि भोलि होइन यसो समेटेर
अहिले यहाँ आउने चाहिँ को हो तपाईँहरू?
म हामी चाहिँ छोरीहरू।
बदमानको छोरीहरू।
होइन, बदमान निर्मलको छोरीहरू।
छोरीहरू।
हजुर।
ए भनेपछि यहाँ
बदमान चाहिँ बाजे।
अहिले तपाईँ चाहिँ निर्मल
निर्मलको छोरी।
हजुर।
होइन
भनेपछि अब यो छोराको नाम चाहिँ मतलब के अरे अब
छोरा छैन,
छोरी
छोरी मात्रै।
अब यो निर्मल चाहिँ अब निर्मल नि त। अब यो चाहिँ अब पुस्ता नम्बर खुलाउनु पर्ने भयो। अब त्यसको लागि चाहिँ अब किताबमा अब यो कमसेकम अब यो बाजेको नाम तेजबहादुर छ नि, यो लेखिएको थियो भने खुल्छ।
हजुर,
यो चाहिँ भेटियो भने नि, यो भेट्यो भने तपाईँ सबै कहाँ
यो भेट्यो भने खुल्छ।
त्यो गाईबस्तु त्यहीँ छोडेर होइन।
अनि भनेपछि कति 13 वर्ष
आज बाजेको 93 पुग्नुहुन्थ्यो।
80 वर्षमा भाग्नु भएछ। 80 वर्ष भएछ।
80 वर्ष भइसक्यो।
त्यो त 2001 2002तिर भाग्यो।
अब उहाँ अब भाग्यो भने कहिले भन्दाखेरि अब के अरे यहाँ अब मूल घर भनेको बुदुकमा छँदैछ।
अझै पनि छ त्यो घर।
त्यो त अघि मैले भनेको
छबै छुटेको भन्ने अब त्यो पुस्तकमा चाहिँ मुगलान जानेको मुगलान त लेखिएको छ, तर अब कुन भाइ कुन हाँगा चेम्जोङको भेला गरी गरी अनि त्यहाँदेखि अब अगाडि काम थाल्दा थाल्दा बल्ल बल्ल हामीले अब 64 सालमा त्यो पहिलो पुस्तक हामीले वितरण गरेको।
तर उहाँको बुवाको नाम चाहिँ हुनुपर्छ, त्यो बुकमा हुनुपर्छ।
फेरि तपाईँ त्यो
जी सरलाई सोधी हेरौँ न।
यो बुढोकै
नागेको
एकचोटि सोध्नु त।
अनि उहाँहरू सबै नागेको रहेछ, थाहा पनि
बुदुक जाँदैछौँ हामी चाहिँ अहिले।
मूल घर चाहिँ हाम्रो है
यो
खर्को त्यो चाहिँ हामीले सोक्रोपा राजनीति
खर्को
त्यहाँ जानु पाउँछ?
सबै मिलेर त्यहाँ। हजुर मिल्छ नि, अहिले जाउँला न, हेरौँ न।
त्यहाँ जानु मिल्छ? बुदुक नागीमा आइपुग्यो। यो चाहिँ क्याम्पस रहेछ। यो चाहिँ हाम्रो बाबा जन्मेको ठाउँहरू। कस्तो राम्रो जग्गा होइन नमी? बाजेको जग्गा यही हो, बाजे जन्मेको जग्गा। तर अब घर चाहिँ थाहा छैन। हामी त बाजे बित्नु भएको त 13 साल भइसक्यो। राम्रो जग्गा होइन है। यहाँ चाहिँ क्याम्पस रहेछ। यो चाहिँ ग्राउन्ड, यहाँ चाहिँ फुटबल स्टार्ट हुनु आँटेको रहेछ है बुदुक। उयो हो यो बुदुकको ग्राउन्ड क्याम्पस रहेछ। फुटबल स्टार्ट हुनु आँटेको अरे नि त यहाँ नि। लु जाऊ। College, Buduk college school main road यस्तो। रुद्राक्षको बोटहरू यो चाहिँ फेरि म फर्स्ट टाइम देखेको यो चाहिँ रुद्राक्षको बोट।
10-12 दिन पछाडि हुन्छ।
बुदुक क्याम्पस दामी राम्रो, कस्तो राम्रो जग्गा नि, कस्तो दामी जग्गा हो, कस्तो राम्रो,
राम्रै छ अहिलेसम्म त्यतातिर।
दामी लाग्यो।
हाम्रो म बसेको।
हजुर, बस्ने ठाउँ
ए हुन्छ सर, म आएँ, म यहाँ स्कुलमा
आउने। अब यहाँ फेरि हामी अर्को गाइडबाटको वंशावली सोध्दै हिँड्दैछौँ। फेरि यता आएको छौँ। Come baby, come come My dear
के गरेको? सब परिवार
छोकुली। सेवारो नमी, सेवारो भन, सेवारो।
कति नम्बर के हो भन्ने खालको पनि।
सेवारो।
गुरु।
खोज्दै खोज्दै आएको छौँ हामी यता। हजुरहरूलाई हेल्प माग्दै भनेको नि। आउने।
बस्नु।
हुन्छ हुन्छ हुन्छ।
म गुरुलाई बोलाउँछु।
आउने आउनु।
चिया त उतै दार्जिलिङबाट आएको अरे नेपालमा भन्ने हो।
मेरो चाहिँ
उहाँ चाहिँ ऊ चाहिँ झापाकै हो।
काकाको दाजुहरू हाम्रो भजेहरू यसो अब 80 वर्ष पछाडि आउनु चेम्जोङको अब तोकिएको कागज हेर्नु न एकचोटि।
बाटो त्यही हो, दार्जिलिङ जाने बाटो त्यही हो होइन, मिरिक दार्जिलिङ जे होस् उता जाने बाटै त्यही बाटो गएर इलामबाट चाहिँ छिर्ने बाटो हो।
फेरि आफ्नै घर त्यत्रो वर्ष पैसा त्यतिकै त पहिले त्यतिकै बस्दा पैसा चाहिने, अहिले पैसा चाहियो।
अगाडि अब त्यताबाट जाने हुनाले अब त्यो अलिक नाम चलेको।
सिद्धिन्छ।
अहिले त राजा पनि भेट्न सकियो।
अब यसलाई कसरी क्लियर गर्न सकिन्छ भने एकजनाले त सकिने हुँदैन, छ भाइको मध्येमा एक भाइको पर्नुहुन्छ, छजना मान्छे चाहियो, छवटा वंशावली र एक पाटा त हेर्न सकियो नि। अनि त्यसो हुँदाखेरि छजनाले ल तपाईँ जेठाको खलक हेर्दै जानुहोस्, कहाँसम्म हेर्नुहुन्छ भन्दाखेरि तेजबहादुर बदमान आउनेसम्म एक भाइले हेर्ने, अर्को भाइले अर्कै हेर्ने,
महिलाको हेर्ने, एकजनाले साइलाको हेर्ने,
हेर्ने, अनि पत्तो लाग्छ।
टङ्का चाहिँ के भने टङ्का बाहिर जान्छ बुदुके।
छजनाले
त्यसो गरौँ
एक घन्टा जस्तो हेर्दाखेरि पत्तो
त्यही त तपाईँले उहाँहरू आज इमर्जेन्सी आउनुभएको, यसो बुजुर्ग जाउँ न भने भेट भयो होइन, भेट भयो होइन।
राम्रो कुरा हो,
अब चाहिँ यसो एक दुई दिनको लागि आउनुहुन्छ,
हजुर।
त्यसो गरेर
तपाईँहरू अब आउनुभयो, भेटघाट भयो।
हजुर।
अब साइनो सम्बन्ध पनि हामी भित्रको चेम्जोङ भित्रकै हुनुहुन्छ, तर यही ठ्याक्कै यस्तै भयो भन्ने चाहिँ अब वंशावलीले भनेपछि मात्रै हुने भयो पक्कै पनि होइन। अब चेलीहरू नै भन्नु पर्यो,
हाम्रो त अब चेली अहिले
चेलीहरू नै हुनुभयो, आउनुभयो एकदमै।
गुरु के खाने?
तपाईँहरूको अब यो खोजीको लागि आउनु हुँदाखेरि राम्रो काम हो तपाईँहरूको यो। त्यहाँनिर मिरिकमा त्यहाँनिर पशुपति नगरमा चाहिँ अमित चेम्जोङ भन्ने हुनुहुन्छ।
हजुर अमित हाम्रै भदै त हो।
ए अमित चाहिँ भदै भन्नुहुन्छ। ए ए ए खस्यो अमित, ए खसिसक्नुभयो।
खस्यो नि, बित्यो नि। त्यही नभएर त्यसले त सबै कुरो जान्दै जान्दै थियो नि त।
उसले चाहिँ सबै मिलाउँथ्यो होइन, अनि त्यो बितिहाल्यो उनीहरूले। अब हाम्रो उनीहरूको सन्तानै गर्थ्यो खासै, अब उयो चाहिँ होइन दाजुभाइको छोराछोरी चाहिँ होइन, त्यही अब च्याम्जुङ सबै मिलेर चाहिँ पाँच थरको हजुर हजुर।
उहाँहरू पाँच थरबाट जानुभयो।
अन्त हामी चाहिँ त्यहाँ टिका लाउने सिका लाउने सबै गर्थ्यौँ, त्यहाँ बडाकोमा जान्थ्यौँ होइन। तर अब मेन हाम्रो चाहिँ बाबाको चाहिँ यहाँ रहेछ पुर्खाली। अन्त त्यो हुँदाखेरि चाहिँ अब आउने आउने भन्दा भन्दा बाबा बित्नुभयो। अनि त्यसरी नै अब बाबा बित्दा अहिले चाहिँ यो जानुपर्छ भन्ने भयो नि त।
म चाहिँ ज्वाइँ हो, कान्छा ज्वाइँ। अनि तिनजना आउनुभयो। उहाँले त बाउ जन्मेको ठाउँ चाहिँ राजा रानी मात्रै भनेर सुनेको, किन अब आइहाल्नु भयो। यसो फेरि चारजना दिदी बहिनी फेरि भेला हुँदैन, भेला भएको बेलामा ल हिँड सन्तानै नभइदियो नि बाउको
यो ठाउँबाट गएको।
हजुर हजुर, त्यही त।
बाउ हिँडेको जन्मेको ठाउँमा त आइपुग्यो।
चिया बनाउनु न, चिया बनाउनु, चिया।
अनि यहाँ आउनु नि ठुलो कुरा हो नि त।
थोत्तरै खानु न, थोत्तरै खानु।
अब हामी
यो तपाईँ हाम्रो पुर्खौली थलोमा यसो चियासँग खाएर जानुपर्छ नि त।
हुन्छ हुन्छ, अलिअलि बनाइदिनु न ल।
मजाले कसको सन्तान दाजुभाइ यहाँ निजेको दाजुभाइ को हो भन्ने कुरो समय चाहिँ लाग्ने भयो। अघि नै भने
म त झापाको, चारली झापा, म चाहिँ मगर हो, कान्छा भने। अब त्यही चेम्जोङ त्यो सन्तान त्यही पुगेको छ कि?
हजुर
त्यो नि हुनसक्छ। त्यही चेम्जोङ यहाँ चौबिसेको छ कि। म चाहिँ एउटा टिचर पनि हो, प्राइभेट स्कुलमा पढाउँछु। एउटा नानी क्लास एलिना चेम्जोङ भन्ने चाहिँ यहाँ चौबिसेकै रहेछ कि।
यतैको? ए
अनि म त भन्छ ए मेरो ससुराली गाउँको त भन्छ नि त। के त उनीहरू पर्छ कि अब लगभग यहाँ त अब सबै दाजुभाइकै सन्तान त हो। उहाँहरू जस्तो तपाईँहरू जस्तो उहाँहरू तपाईँहरूसित भेट्नु भनेको आफ्नै सन्तानलाई भेटेको।
हाम्रो पुर्खा एउटै हो नि त।
हजुर हजुर।
खुसी लाग्यो तपाईँहरूलाई देखेर भेटेर होइन।
बाबा जस्तो लाग्यो।
राख्नुहोस्, हामीले यहाँ फोटो खिचेका छौँ।
हजुर,
त्यो तपाईँहरू राख्नुहोस्।
वंशावली
अब यहाँ यो मैले फोटो खिचिरहेको छ, यहाँबाट हामी हेर्दै गर्छौँ।
हजुर,
हामी अब फेरि तपाईँहरू आउनुभन्दा अगाडि नै सायद यहाँनिर हेर्दै हेरिसक्छौँ होला।
हजुर हजुर। होइन, अहिले चाहिँ फेरि हामी बस्ने भन्दा पनि एक्जाम चल्दैछ कि नानीको फाइनल एक्जाम, त्यही भएर बस्नु सक्नुहुन्न नि त। अन्त बरु छुट्टी, हजुर एसई, हजुर त्यो पनि चल्दैछ, प्लस अब स्कुल पनि बच्चाहरूको पनि चल्दैछ। अनि त्यही भएर चाहिँ हामी बस्नु सक्दैनौँ, बरु छुट्टी भएर चाहिँ फाइनल एक्जाम सकेर चाहिँ आउनु सक्छौँ भनेर नि अहिले चाहिँ यसो तपाईँहरूलाई भेटेर।
पुग्नुहुन्छ त?
हजुर, चाराली पुग्ने अहिले।
अहिले जानुहुन्छ?
पुग्छौँ।
गाडी लिएर लु चिया खानुहोस्।
हुन्छ।
म तपाईँको चिया खानुहोस् त।
किन?
यहाँ छैन त? पछि कान्छीले एल्बम पठाइदिनु, उहाँहरूलाई पनि देखाउनु पर्यो।
ए
सानो छ कि एल्बमै।
ए एल्बम हुन्छ हुन्छ, एल्बम छ नि।
सन्तान भएपछि कुन भाइको रहेछ भन्ने
भन्ने
हजुर।
छ भाइको छजना बसेर
हजुर।
ए
पत्तो लगाइहाल्छ।
हजुर।
एकजनाले त साध्य हुँदैन, यत्रो पुग्छ।
हजुर हजुर।
अनुहार त हामी बुझेकै जस्तै नै।
तपाईँहरूसँगै मिल्ने हो।
हाम्रै हाम्रो हाम्रै उ छ नि
त्यही त, त्यही हुँदै केही हुनुपर्छ।
ए हाम्रो केजी सरको सन्तान जस्तै
म चाहिँ 18।
ए हजुर।
म चाहिँ 18।
जेठा खलकको फेरि
तपाईँ चाहिँ अलिक झापा।
तपाईँहरू आउनुभयो,
यसो नम्बर
लागेको भेटघाट भयो।
हजुर, नम्बरहरू सबै लिएँ। हजुर।
तपाईँहरूलाई अब बाटोले गर्दाखेरि अलि
त्यही हो, नत्र
नत्र
भने अझै गफ गर्नु त मन थियो।
हजुर।
त्यो बाटोले गर्दा छ।
अब टाइम लिएर अलि आउने नि।
यो क्रिस्चियनहरूको एउटा कथा स्टोरीहरू पढ्न पाइन्छ कि 99 सिप्स भन्ने नि, 99 भेडा, एउटा भेडा गोठालाले एउटा भेडा हरायो।
हजुर।
एकातिर 99 भेडा चाहिँ छ नि त, 99 भेडा टाकाटुको छोडेर एउटा भेडा खोज्नु चाहिँ ऊ चाहिँ हिँडेको कथा छ।
हजुर
त्यस्तै तपाईँहरू हराउनु भएको हाम्रो सन्तानहरू सम्झ्यो कि, अनि यति खुसी लाग्यो।
हजुर हजुर, हामीलाई पनि खुसी लाग्यो अब बाबाको जग्गा आउनु पायौँ है, हजुरहरूलाई भेटेर झन् खुसी लाग्यो। अब हेर्दैछौँ अब सबै
तपाईँहरूले त उहाँहरू लगभग बाबाको आफ्नै पर्नुहुन्छ नि।
आफ्नै नि, अब बाबाको जन्मेको थलोमै आइपुग्दा त आफ्नै हो नि सबै।
ल खुसी लाग्यो।
हजुर हुन्छ
हामी यसमा प्रयास
हुन्छ।
हामी अलिक समय लिएर आउँछौँ।
तपाईँ सबै
म जेठी
ए त्यो न
हजुर
बाबाको छोरी हो, म जेठी माइली,
दिदी
ए
ऊ चाहिँ मगर आले मगरसँग, म चाहिँ दुङमाली राईसँग।
हजुर, ए
सबै
आफ्नो आफ्नोपट्टि।
आदिवासी जनजाति भन्दा पनि मूलवासी नै हौँ।
हुनुहुन्थ्यो पहिले हेड सर
पहिला म
यहीँको हेड सर
हुनुहुन्थ्यो।
ए यता यहाँ स्कुल अहिले हामी त्यहीबाट
अहिले
पढ्नु चाहिँ कता पढ्नुभयो तपाईँ पहिला?
आएको नि।
पढ्नु त धनकुटा क्याम्पस हो,
ए धनकुटा हो नि त है, हाम्रो त पहिला त नि यहाँको त एकदमै ठुलै।
यताको एजुकेसन पढ्ने चाहिँ त्यहीँ नै हो।
हजुर ल सर, ल हजुर।
हजुर हुन्छ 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 दिदी गयौँ ल।
ल पालो पर्दा आउनु पर्ने हो।
हुन्छ, हामी आउँछौँ नि बिचमा फेरि एकताल अलिक लामो। हुन्छ हुन्छ, आउँछ हामी लाग्यौँ सरहरूलाई भेटेर।
ल अब त्यो रोड खोलिने बेलामा पुग्नुपर्छ
ल अब त्यही रोडबाट जानु,
होइन तलबाट 4 बजी खोलिन्छ अरे।
दिदी, पर्खिनुहोस् न तपाईँ।
अघिको बाटो राम्रो थियो त।
होइन अघिको बाटो त्यो तपाईँको साह्रो
नोमी गए,
खोइ
भुतभुते खेलो।
नोमी पस्यो पस्यो पस्यो
वासरुम गएको होला,
राजारानी निस्किने दिदी। हामी जस्तो नि त्यहाँ 4:30 4:15मा पुग्दा हुन्छ क्या त्यो बाटो।
राजरानीमा।
त्योभन्दा ढिलो गर्नु हुँदैन।
यो चाहिँ बुदुक जग्गा। जाउँ भदै, भदै पर्छ, भदै परौँ।
कसरी लगाएको छ
लगाएकै होला नि है, हेर्नु। अम्बो
बुढो सिमल हो क्या, यस्तो सिमल कहीँ छैन। ढल्ला भने पनि 10
उयो हुँदैन नि त, यो ढल्दैन।
के को बोट हो यो?
यो त सुन्तलाको खेत रहेछ।
सिमल
हामी चाहिँ पुर्खौली घर जाँदैछौँ, च्याम्डिङको पुर्खौली घर।
यो त सुन्तलाको फोटो।
2 दिन बस्ने गरी आउनुपर्ने छ हौ।
कस्तो दामी हुँदो रहेछ है दिदी।
हजुर
आमा आउँदा चाहिँ भेनालाई पनि लिएर आउनु पऱ्यो।
होइन, यसो यहाँ छ नि तपाईँले आउँदा नि एक दुई दिन बस्ने गरौँ, सबैसँग
भेना, साइला भेना है। हजुर
अब भदैको होटल रहेछ भोकै
यसो परिचय गरौँ, चिनजान गरेर बसौँ न। त्यसरी चाहिँ
सबैजना आयौँ भने त छुट्टीमा चाहिँ आउनुपर्छ हौ।
होइन,
मेन हाम्रो चाहिँ छुट्टी हुन्छ क्या अब।
गरम महिनामा चाहिँ सकिँदैन है फेरि।
त्यो त छुट्टीमा चाहिँ आउनुहोस् न। यसो
यता गरम महिनामा त उयो हुन्छ होला हौ दिदी, त्यस्तो गरम त हुँदैन होला
राजा रानीमा चाहिँ साह्रै गरम हुँदैन होला।
यहाँनिर।
राजधानीमा जाडो छ नि,
सुँगुर
त्यो चाहिँ प्युर सुँगुर है, फेरि प्युर यहाँको
के सुँगुर त्यो हेर गाई बस्तुहरू।
नि यस्तै बस्ती हुन्छ
अम्बो यो सुन्तलाकै बोट।
सबै सुन्तला।
सन्तला।
यो चाहिँ हामी पुर्खौली घर जाँदैछौँ।
सुन्तला भाभी
सिन्तो लागा बोटै उखाएर लानु।
हिमो हो कि
सेवारो सेवारो
आ कम्बेला हाम्रो बुहारी।
सेवारो सेवारो
सेवारो।
ल ल सेवारो।
यो चाहिँ हाम्रो है।
पुर्खौली घर, पुर्खौली घर यो चाहिँ पहिलाको यहाँबाट उयो भएको छुट्टेको।
को सेवारो म
सेवारो सेवारो। यो चाहिँ पुर्खौली घर,
सेवारो मेचे तराईमा
कोही कहाँ गयो, कोही कहाँ गयो।
लु हामी यहाँ तिन ठाउँ तिनवटा चुला हाम्रो यो पहिल्यै चाहिँ अब च्याप्टा गरेर ठुलो गरेर सँगसँग राखेको है हामीले।
पुर्खौली घर रहेछ यस्तो। मैनी पुर्खौली घर हाम्रो बाबाको। हजुर हजुर, ए हजुर
यो तपाईँको नि पहिल्यैदेखिको यो बुढी मान्छे हाम्रो, मेरो त भाउजू हो कि खै के पर्नुहुन्छ होइन देवी होइन
हजुर।
ala साइनो न पाइनो थिए च्याङ।
कोसित बस्नु, कोसित बस्नुहुन्छ यहाँ चाहिँ एक्लै?
राजे एक्लै अहिले छैन। यसो हाम्रो किन पुरानो यो चाहिँ यस्तो खालको पुरानै घर हामी लच्छा
हजुर। के पकाउनु भएको यो चाहिँ
कन्थे
आम्बाहरू सबै फलफुल पाक्छ यति बेला त हो
मङ्सिरमा?
खै सुन्तला अथवा गिन्जु खुम्बी
अनि आजको युगमा कम्बेला फेर्लो या
भन्छन् गिन्जु खुम्बी
मङ्सिरमा मात्र पाक्छ, तर मङ्सिरमै पो सकाउँछ।
हजुर, ए हजुर हजुर।
अनि के गर्ने त अनि
आउँछौँ हामी सुन्तला खानु।
आउनु नि नानी।
अनि यहाँ बोटमै आउँदाखेरि हजुर।
थाहा छैन होला नि है बोजूलाई? हाम्रो पुरानो उयोहरू।
पुरानो कहाँ बोजूले थाहा हुन्छ?
कुन त कुन कुनाहरू म
हामी उता
हुन्छ नानी।
मिठै खानु भन्दा नि चिया खानु, चिया।
यहाँ आमाजु र भरी दुईजना ठिक थियौँ होइन,
मेरो त परै छ।
दुईजना भयौँ। हिजो अस्ति एक महिना हुनु आँट्यो बितेको।
ए हो र?
आमाजु।
दुईजना मात्रै बस्नुहुन्थ्यो?
दुईजना। छोरा कान्छा।
ए।
छोरा कान्छा विदेशमै छ, छोरा माइला ए साइलासँग छौँ, तर जेठा र माइला छुटेको। यता माथि कान्छाको छ, ए माइलाको, यता जेठाको।
ए हजुर। ए
कति वर्ष पुग्नुभयो?
म 12 सालको। मेरो आमाजु
पुर्खौली घर हेर्दै आएको हो हामी।
तल मङ्सिरमा आउनु नि हो नानी।
हुन्छ। सो
यता हेर्नु है, यो लडिन्छ है यो सिँढी चाहिँ फेरि पहिले हामी हिँडेको यो है सिँढी फेरि।
मङ्सिरमा आउनुपर्छ होला हौ साँच्ची नै। ए यो खान्छ बोजू?
खाइन्छ त।
कसरी खानु?
के हो यता देखाउनु।
यो
होइन, यसो गर्दा हात नि सबै
ए त्यो भक्ति त
भकिम्लो हौ।
बकिम्लो बकिम्लो।
होइन होइन, यो अर्कै छ।
भक्तिलो होइन त्यसरी
भोकटे
होइन मजाको जग्गा।
यति बेला त छैन नि।
सुन्तला फलेको बेलामा चाहिँ कस्तो रमाइलो हुन्छ होला हौ।
चाहिँ पहिले यहाँ बसेको थियो। यहाँ अब अहिले चाहिँ छैन।
यो चाहिँ पुर्खौली घर बिचरा बोजू मात्रै बस्नुहुन्थेछ।
यो पहिलेको
बोजू
यो
पिस्नु त एकताल घर घर म पिस्छु।
आफ्नो ठाँटो छँदै यत्रो।
ए कसरी उल्टा भयो?
होइन त्यसरी होइन, बसेर यसरी पिन्ने हो, अनि यहाँदेखि यसरी लाउने हो क्या, यसरी।
त्यसो पनि पिस्छ? ए
सबै यो मकै पिनिन्छ क्या यसरी, कोदो मकै।
यहाँ भदैले हामीलाई पिसेर देखाउनु हुँदैछ।
यो चाहिँ हाम्रो पुरानो है, धेरै पुरानो।
यहाँ कोदोको छ,
यहाँ अर्को त्यो चाहिँ धेरै पुरानो।
ए ए आफ्नो आफ्नो हुन्छ।
यो चाहिँ यसो माने भन्छ, यसलाई उखाल्यो।
यो चाहिँ यसको उयसको मकैको, त्यो चाहिँ
यहाँ
यो
कोदोको।
यो कोदोको
मकैको, यो कोदोको, ऊ त्यहाँ भित्तामा पनि छ मकैको।
ए त्यस्तो हुन्छ। कतिवटा हुँदो रहेछ त अन्त?
उयो पुरानो हाम्रो जुन पुर्खा यहाँनिर पानी खानु नपरे कम्ती बिजोग छ।
ए हजुर हजुर। बिचराहरू
कस्तो रोगी भएर सुँगुर होइन, त्यहाँ आउँछ र। होइन, त्यता उनीहरू बन्ने फिलिङ हुन्छ त।
चाहिँ धेरै पुरानो सिमलको रुख है, सिमलको रुख नि। अन्त ढल्दैन यो, कस्तो डर लाग्दो हेर्नु न।
र अहिले चाहिँ हामी झापातिर लाग्दैछौँ, किनकि रात पर्न पनि लाग्नु आँटिसक्यो। र आफ्नो सन्तान त भेट्यौँ, तर आफ्नै बाबाको मूल सन्तान नभेटे पनि आफ्नो च्याम्जुङ खाल चाहिँ भेटेर फर्किँदैछौँ र त्यसमा हामीलाई खुसी लाग्यो है। यहाँसम्म बाबा जन्मेको ठाउँ आउनु पाउँदा झन् हामीलाई धेरै खुसी लागेर हामी चार बहिनी खुसी भएर चाहिँ घरतर्फ लाग्दैछौँ, झापातर्फ लाग्दैछौँ अहिले चाहिँ।
दिदीहरूले चाहिँ बाटोहरू यस्तो बाटो डरलाग्दो बाटो भनेर भ्लगमा मात्रै हेरेको अरे, आज चाहिँ खुद आफै आफै हिँड्नु भयो अरे आज चाहिँ होइन।
नाम त्यो के फरक पर्दैन। उसको सर्टिफिकेटतिर नामै आउँदैन, यहाँ बाबाको नामै आउँदैन। त्यो स्कुलले लेख्नेमा मात्रै हुन्छ, त्यो हामी सही गर्छ पछिको।
कस्तो राम्रो देख्दैछ सनसेट हुँदै गरेको। यही बाटो।